न्युज ब्रिफिङमा आज हामीले जेन्जी आन्दोलनको छानबिन प्रतिवेदन लुकाइएको बारेमा चर्चा गर्दैछौँ। प्रतिवेदन सार्वजनिक गर्न आलटाल गर्नुले या त प्रतिवेदनको सिफारिस असहज छ या त दोषी शक्तिशाली छन् भन्ने देखाउँछ। भदौ 23, भदौ 24 यी केवल दुई मिति मात्र होइनन्, यी राज्यको जिम्मेवारी र जवाफदेहिताको मानक हुन्। त्यो दिन के भयो, कसले आदेश दियो, कसले बल प्रयोग गर्यो र कसले हिंसा रोकेन? यी प्रश्नहरू अझै जीवित छन्, तर उत्तर अझै बन्द दराजभित्र थुनिएका छन्। सरकारले छानबिन आयोग बनायो, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा। आयोगले बयान लियो, प्रमाण सङ्कलन गर्यो र प्रतिवेदन पनि तयार पारेर सरकारलाई बुझायो। तर प्रतिवेदन अझै सार्वजनिक भएन। किन? प्रतिवेदन बनाउने थन्क्याउन होइन, सार्वजनिक गर्न र कार्यान्वयन गर्नलाई हो। यदि प्रतिवेदनमा उल्लेखित सत्य जनताको पक्षमा छ भने त्यो लुकाउनु किन पर्छ? यदि दोषी पहिचान भएका छन् भने कारवाही गर्न ढिलाइ किन हुन्छ? यो केवल प्रशासनिक ढिलाइ होइन, यो नियत, निष्पक्षता र उत्तरदायित्वको विषय पनि हो। सार्वजनिक गर्न आलटाल गर्नुले के देखाउँछ भने या त प्रतिवेदनको सिफारिस सत्य असहज छ या त दोषी शक्तिशाली छन्। जेन्जी आन्दोलनको के माग थियो? पारदर्शिता, जवाफदेहिता र सत्य। तर आज ठिक उल्टो भइरहेको छ, अपारदर्शिता, मौनता र ढिलाइ। कुरा सिधा छ, प्रतिवेदन लुकाउनु भनेको सत्य लुकाउनु हो। सत्य लुकाउनु भनेको जनतालाई न्याय नदिनु हो र न्याय नदिनु भनेको अन्यायलाई संरक्षण गर्नु हो, दोषीको संरक्षण गर्नु हो। राज्यले बुझ्नुपर्छ, अहिले जेन्जी पुस्ताको प्रभाव छ। यो पुस्ता प्रश्न सोध्ने पुस्ता हो, उत्तर खोज्ने पुस्ता हो र डर नमान्ने पुस्ता हो। उनीहरूलाई भाषणले होइन, तथ्यले विश्वास दिलाउनुपर्छ। यदि सरकार जिम्मेवार छ भने प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। यदि न्यायप्रति प्रतिबद्ध छ भने दोषीमाथि कारवाही गरिनुपर्छ र यदि लोकतन्त्रप्रति इमान्दार छ भने सत्य जनता सामु ल्याउनुपर्छ। याद राखौँ, इतिहासले प्रतिवेदन देख्दैन, व्यवहार देख्छ र आजको व्यवहारले भोलिको इतिहास तय गर्छ। अरूलाई सुशासनको गफ दिने सरकारका पदाधिकारीहरूले भोलि पनि मुख देखाउने बन्न प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ र दोषीलाई कारवाही गराउनुपर्छ, नत्र सुशासनको गफ दिने नैतिकता सधैँका लागि हरण हुन्छ। त्यसैले अन्त्यमा फेरि प्रश्न छ, सत्य कहिले सार्वजनिक हुन्छ? अनाहकमा मारिएकाहरूको आत्माले कहिले शान्ति पाउँछ? उनीहरूका आफन्तले कहिले न्याय पाउँछन्? र जनता यही प्रतीक्षामा छन्। यो प्रतीक्षा धेरै लामो हुनु हुँदैन। आजको न्युज ब्रिफिङ यति नै। हस्त, नमस्ते।